नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। मानो रोपेर मुरी फलाउने बेला अर्थात् असार 15 राष्ट्रिय धान दिवसको रूपमा हामीले हरेक वर्ष यो दिनलाई मनाइरहेका छौँ र बृहत्तर रूपमा उत्पादन बढाउने हिसाबले एउटा उत्सवको रूपमा यसलाई लिइरहेको स्थिति छ। देश कृषि प्रधान भएका हिसाबले सबै कृषि कर्ममा उद्धत हुने र कृषि कर्मबाटै आफ्नो जीविकोपार्जन गर्ने जुन खालको ध्येय छ त्यसलाई स्पष्ट रूपमा पुरा गर्नका लागि होस् अथवा हाम्रो क्षेत्रलाई अझ बढी उत्पादनसँग जोड्नका लागि पनि आजको दिनलाई महत्त्वपूर्ण रूपमा लिने गरिन्छ र दही चिउरा खाएर असारे गीत गाएर यो दिनलाई बडो हर्षोल्लासको साथ मनाउने गरिन्छ। र यति बेला हामी आज यही मौका छोपेर बुढा नीलकण्ठ स्थित यहाँ आइपुग्दाखेरि अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यो असारे 15 को माहौल, यसप्रतिका चाहिँ जोडजामहरू र यहाँ व्यस्त बाउचेहरू, त्यसै गरी यहाँ चाहिँ अरू रोपारीहरूको सबैको चाहिँ उल्लेख्य यहाँ उपस्थिति छ। उनीहरूको यसप्रतिको चाहिँ लगाव, अझ उत्पादन गर्ने उत्साह निकै उच्चतम रूपमा हामी देख्न सक्छौँ। र कृषि प्रधान देश भएका हिसाबले पनि हामीले गर्नै पर्ने कर्मभित्र पर्दछ असार 15 र आकाशवाणीको भर पर्नुपर्ने जुन बाध्यता छ त्यसको निरन्तरता यस वर्ष पनि कायम रह्यो। र हामीले नेपाललाई कृषि प्रधान देशको रूपमा दर्ज गरे पनि एउटा दर्दनाक पीडा यही हो कि नेपालका अधिकांश खेतीयोग्य जमिनमा सिँचाइको सुविधा पुग्न सकिरहेको छैन। त्यो अभावमा हरेक नागरिकहरू पिल्सिनु परिरहेको छ र हामी यहाँ आइपुग्दाखेरि त्यो उत्साह त हामीले भेट्यौँ कि सबैले यो दिनलाई निकै रोमाञ्चक रूपमा चाहिँ समेट्न खोजिएको देखियो। र अब हामी यहाँ भित्र छिर्नेछौँ, अलिकति यहाँ यसका दृश्यहरू छायाङ्कन गर्ने क्रममा अब हामी भित्र जानै पर्नेछ। र अब यो मौकालाई छोप्दै हामीले यहाँ नगई नहुने भएका कारणले यसका तयारी पनि गर्नुपर्नेछ। अब हिलोसँग एकछिन रमाउन र असार 15 को मजा लिने र सम्भवतः किसानका अनुभवहरू पनि जान्ने हामी प्रयत्न गर्नेछौँ। हामीले सिँचाइको सुविधाको विषयका कुरा पनि उठायौँ, मल खादको विषय पनि वर्षेनी हामीसँग समस्याको रूपमा रहने गर्दछ। र कृषि प्रधान देश भएर पनि कृषि कर्मबाटै जीवन चलाउने स्थिति छैन नेपालमा। वैदेशिक रोजगारमा युवाहरू विदेशिनु पर्ने स्थिति छ। कृषकहरूले मनकी रूपमा आम्दानी गर्न सकिरहेका छैनन् र मनकी रूपमा पाउनुपर्ने राज्य स्तरबाट सेवा पनि नपाइरहेको स्थिति छ। र अब यो जोत्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँसँग कुराकानी गरौँ न है। यो अब आजको दिनको रमाइलो त छँदैछ होइन, अब कस्तो कसरी सम्झिनुहुन्छ?
हजुर।
अरू बेला पनि यसरी जोत्नुहुन्थ्यो?
अरू अरू बेला पनि जोत्छु।
ए अनि कति भयो तपाईँले यसरी चाहिँ जोत्न लगाएको?
आज एक महिना भयो।
एक महिना अवधिमा जोतिराख्नु भएको छ होइन?
हजुर हजुर।
के मजा आउँछ आजको दिनमा अरू दिनभन्दा?
अरू दिनभन्दा आज अलि राम्रै असार 15 हो, अलि रमाइलो हुन्छ।
रमाइलो हुन्छ है, हिलो मैलोसँग आज खेल्न मजै लाग्छ।
हजुर हजुर
अनि अब आजभोलि त खेतहरू एकदमै कम छन् नि काठमाडौँमा अथवा अन्य क्षेत्रमा पनि उत्पादन कमै हुन थाल्यो होइन।
हजुर हजुर।
अब यो यही कर्मबाट चाहिँ खाना लाउन पुग्ने स्थिति छ हामीसँग?
अलि पुग्दैन नि, विदेशबाट चामल नआउने भने त, बाहिरबाट चामलहरू नआउने भने त पुग्दैन।
पुग्दैन है। सरदर चाहिँ यहाँको उत्पादन कति हुन्छ? यहाँ त हामीले त्यति धेरै खेतहरू त देखेनौँ उत्पादनका लागि
अब कुराकानी अब कतै बाँझो के गरेर यताउति गर्दाखेरि 1-1.5 महिनालाई गोरु चल्छ, ट्र्याक्टरहरू गोरु।
चल्छ होइन। यसभन्दा अगाडि पनि त यस्ता उत्सवहरू अथवा चाहिँ असार 15लाई हामी स्वयं किसानहरूले, नेपालको अधिकांश मानिसहरू किसान कर्ममै आबद्ध छन्, कृषि कर्म बिना चाहिँ सम्भवतः खान पनि मुस्किल छ, तर अरू कर्म पनि गर्नुपर्ने बाध्यता हामी माझमा छ है।
हजुर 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 हजुर
अब हिलोसँग खेलेर वर्षभरि खान नपुग्ने स्थिति जुन छ होइन, यो विडम्बना, अब यसलाई हामीले यही उत्पादनसँग जोडेर फेरि अब समस्या चिर्न सकौँला त?
हजुर। सकिनु त सकिन्छ, किन नसकिनु, त्यो कोसिस मिहिनेत गऱ्यो भने सकिहालिन्छ नि।
प्रयास त जारी राख्नु पर्यो होइन।
हजुर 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 हजुर
ओहो, यहाँ तपाईँहरूले कति दिनमा चाहिँ जोतेर भ्याउनुहुन्छ यो?
हजुर।
कति दिनमा चाहिँ सक्नुहुन्छ जोतेर अथवा रोपाइ गरेर?
अब अन्त्यमा अन्त्यम भयो अब।
अन्तिम हुन थाल्यो।
हजुर, अब नुवाकोटै लगिन्छ गोरु फेरि।
ए भनेको गोरु चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
ए नुवाकोटबाट।
नुवाकोटबाट?
हजुर।
ए जोत्नुहोस् न, जोत्नु न।
हस् हस्।
अहिले गोरु पनि त किन्नुपर्छ होला नि?
हजुर पर्छ।
पर्छ है?
हजुर।
ए यो कसरी पर्छ गोरुलाई?
यो अहिले यसको एक हलको अहिले पर्छ 30-35 हजार।
35,000 पर्छ। अनि अब 35,000को गोरुले यदि अब घरमा गोरु छैन भने त गोरु भाडामा पनि ल्याउनु पर्छ होला नि जोत्नलाई,
हजुर। भाडामा त होइन, किनेर ल्याउने।
किनेर ल्याउने हो? 35,000को गोरुको लगानीले उत्पादन 35,000 बराबर दिन्छ त?
लगभग महिनामा 75,000 कमाइ हुन्छ।
ए भनेको तपाईँहरूले यो गोरु के किनेर ल्याएर यहाँ चाहिँ जोतिरह हो अहिले?
हजुर,
ए घरकै हो? ए अनि अब तपाईँहरूले जस्तो यहाँ सरदर दिनमा चाहिँ अहिले कति जोत्नुहुन्छ?
अहिले दिनको अब त्यो 3 रोपनी 3.5 रोपनी जोतिन्छ।
ए
हो रे। अब सुर्का सुर्कीमा काला ठुलो भाटोमा ट्र्याक्टर लान मिल्दैन, त्यो भएर।
ए त सजिलो त फेरि ट्र्याक्टरले छिटो हुने हुन्थ्यो होला नि त।
हजुर, छिटो छिटो हो। गोरुले जोतेको अलिक राम्रो हुन्छ भन्छन्,
ए उत्पादन बढ्छ होला।
उत्पादन अलिक बढी हुन्छ अरे।
ए अनि तपाईँहरू यो अलिक ग्रुप समूहमै हुनुहुन्छ कि एक्ला एक्लै यसरी काम गर्ने हो?
हजुर, अब एक्लै एक्लै होइन, अब ग्रुपै थियो। अहिले अब साथी घर गयो, अब गाउँमा पनि धान रोप्ने थियो।
हजुर।
अहिले अब म नि अब पर्सि 18 बजी जाँदैछु।
अब आशा छ त आजको चाहिँ कर्मले अथवा यस असारभित्रको कर्मले चाहिँ वर्षभरि खान पुग्ला, उत्पादनले चाहिँ धान्ला भन्ने आश छ तपाईँले?
छ नि।
दर्शकवृन्द, यसरी हिलोमा खेल्नु अथवा हिलोसँग मितेरी गाँस्नु र अर्को विषय मात्रै पनि होइन, नेपालका लागि त बाध्यता पनि हो। अझ हामीले त यसलाई उत्सवको रूपमा लिइरहेका छौँ। हरेक देशवासीले कृषि प्रधान देश भएका हिसाबले र कृषि कर्ममा लागेका हिसाबले र कृषकको छोरो भएका नाताले पनि यसरी हिलो मैलोमा खेल्न पाउनु सौभाग्य, अहोभाग्य नेपालका लागि। हामीले यसलाई गौरवको रूपमा लिनुपर्छ। तर अलिकति गरिबी यस मानेमा बढ्यो कि कृषक भएकै कारणले जीविकोपार्जन गर्नका लागि धेरै समस्याहरू नेपाल र नेपालीले झेल्नु परिरहेको छ। उत्पादन पर्याप्त नहुँदाखेरि आकाशे पानीको भर पर्नुपर्ने र अरू विविध व्यवधानहरूको सामना गर्नुपर्ने स्थिति अहिले पनि विद्यमान छ। र युवा पङ्क्ति जसले यही चाहिँ खेतहरूमा पसिना बगाएर झरीसँगै आफू पनि सम्पन्न भएको अथवा यसै मार्फत आफ्नो भविष्य कोर्न सक्ने त्यो सङ्कल्प बोके पनि त्यो सम्भावना छैन। यस्ता खालको समस्याहरू विद्यमान छ। र यति बेला हामी यहाँ भइरहँदाखेरि हामीसँग त बाउसेहरू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। तपाईँको शुभ नाम के होला?
मेरो गम्भीरमान राई।
गम्भीरमान राई।
हजुर, घर मेरो खोटाङ के भन्छ बतासे गाविस।
घर चाहिँ कहाँ पर्यो? खोटाङ। खोटाङ पर्यो है।
हजुर हजुर।
अनि खोटाङदेखि यहाँ काठमाडौँमा कसरी तपाईँ आउनुभयो त यहाँ बाउसे बनेर?
यहाँ त्यस्तै अब एउटा काम पर्यो, छोराहरू हुर्क्यो, छोराहरूले चाहिँ यसो पैसा कमाएर यहाँ घर बनायो, घर बनाएर म पनि घर बनाउन आएको हो।
अनि तपाईँहरू त्यसो भए अहिले खोटाङ छोडेर यहाँ बस्न थाल्नु भएको? छोराछोरी के गर्छन्?
छोराछोरीहरू यसो बाहिर गएर बनिबुझो गर्छ।
ए यो खेत तपाईँहरूकै हो
खेत यो अरू अरू साउ यो जग्गाको छैन,
भने ज्यालादारी काम गर्नुभएको? तपाईँको गाउँमा खेत?
ज्यालादारी होइन, यहाँ गरी खानु चाहिँ त्यो उब्जनी चाहिँ एउटा ठेकापट्टा छ,
ए ठेक्कामा काम गर्दै हुनुहुन्छ होइन? अनि यो ठेक्कामा काम गरेको खान पुग्छ?
पुग्नु त पुग्दैन, तर यसो गरिराखेको बानी पहाडमा पनि, अनि यहाँ पनि बसिराख्नुभन्दा चाहिँ यसो हिलोमा पनि गति परिन्छ अरे भन्छ।
ए त्यही त,
हजुर, अनि यसो कोदालो कुटै हिलो बोक्नुलाई एउटा रहर पनि गरिराखेको बानी, अनि यसो यहाँ थाङ पनि यहाँ नजिकमा परेको जग्गा।
तपाईँले सानैदेखि यसरी हिलो मैलोमा खेल्नुभयो होला होइन?
हजुर, गाउँमा किसान नै गरिन्छ। अघि बाबुआमाले त्यही गर्नुहुन्थ्यो, म पनि अघिकै नै भइसकेँ भनौँ न।
हजुर
बाबुआमा अब सकिसक्नुभयो, म पनि अब सकिने बेला अवस्था भइसक्यो।
हो हो, त्यही
5 सालको जन्म, अनि अहिले 70 वर्ष
70 वर्ष भइसक्नुभयो होइन? तर 70 वर्ष लागे पनि पाखुरामा त सशक्तता त देखियो नि होइन?
गरेको बानी। अनि यसो बाउसे अघि भन्नुभएको रहेछ, म त के बुझिनँ छु।
ओ अनि अहिले त अब जस्तो असारमा रोप्ने गीत गाउने, त्यो पहिला असारे भाका गाउने चलन थियो नि, हरायो नि है अहिले त।
अब त्यो त बिरानो भइसक्यो गयो नि। अब त्यसरी अब सबै लहर लगाउन सक्यो, सबै युवाहरू सबै विदेश जाने पढ्ने लेखेकोले अब यसो हिलोमा अब अलिकता नराम्रो हुन्छ, लुगाफाटा पनि शरीरले नराम्रो हुन्छ।
ओहो, फोहोर हुन्छ भन्ने सोच्ने।
त्यो गर्नुभन्दा बरु अर्कै काम गरेर अब राम्रो भइरहेछ। हामीले चाहिँ अब त्यो गर्नु अलिक भेटिएन
अब अहिले यसै गरी चाहिँ काम गरेर बाँच्न सकिन्छ त? त्यही भएर युवाहरू भाग्या होला नि विदेशतिर।
तर अब कसरी सकिन्छ भन्नु, वृद्ध अवस्था भएपछि सकिँदैन, कसरी गर्ने।
अब हाम्रो परिचय त तपाईँ हामी भनेको किसानको छोरो, किसानी हाम्रो चाहिँ पुर्ख्यौली पेसा है। तर नेपालमा अहिले चाहिँ खेतीयोग्य जमिनहरू भटाभट चाहिँ अहिले उमा चाहिँ बिल्डिङहरू ठडिने चाहिँ स्थानका रूपमा परिचित छन् होइन। यस्तो बेलामा उत्पादनै छैन, बाहिरबाट मगाउनु पर्छ, युवाहरू बाहिर जाने है। तपाईँहरूलाई त दुःख लाग्छ होला नि यस्तो देख्दाखेरि।
एक दिन सबैले सहमति दिइरहनु भएको छ, गइरहेको छ। रहरतिर छ, एउटा पर्वतिर छ 15 गते भनेर।
दर्शकवृन्द, नेपालको धार्मिक सांस्कृतिक सबै पाटासँग जोडिएको यो रोपाई र यसको उत्सव देशभरि छ। आज देशभरि सबै खेतहरूमा यसै गरी धान रोप्नका लागि किसानहरू अथवा अधिकांश नेपालीहरू लागि परेका छन् र हामी यहाँ खेतमा आइपुग्दाखेरि यो बिउ काट्ने समय भइरहेको छ। अगाडि हामीले जोतिरहेको दृश्य छायाङ्कन गऱ्यौँ र कुराकानी पनि गऱ्यौँ, त्यसको महत्त्व पनि जान्यौँ र उहाँहरूले पनि जाहेर गर्नुभयो केही विशिष्ट पक्षहरू हाम्रो खेतीपातीसँग जोडिएको परापूर्वकाल हाम्रो जीवनसँग अभ्यस्त हुँदै आएका विषयहरू र अहिलेको वर्तमान स्थितिलाई पनि उहाँहरूले जोत्न प्रयत्न गर्नुभयो। दही चिउरा खाने मात्रै होइन, त्योसँग उत्पादनलाई पनि जोड्ने जुन खालको ध्येय बोकेर हरेक किसानहरू आजको दिनलाई एउटा उत्सव र एउटा पर्वको रूपमा लिन्छन्। यसको सबै पाटाहरूमा त्यतिकै महत्त्व छ। यसको सांस्कृतिकदेखि लिएर यसको धार्मिक पक्षका महत्त्व पनि हामीले दर्शायौँ। सुरुमा देवी देवतालाई पनि पूजा अर्चना गरेर यो चाहिँ बिउ काट्न सुरु गर्ने, त्यसपछि रोप्ने भन्ने प्रचलन नेपाली समाजमा विद्यमान छ। त्यसको सिलसिला स्वरूप हामीले यसलाई निरन्तर रूपमा मनाइरहेका छौँ र यो देशव्यापी नै हुने गर्दछ। तराई क्षेत्र जहाँ बढी धानको उत्पादन हुन्छ त्यस क्षेत्रमा पनि अझ व्यापकताका साथ मनाउने गरिन्छ। पहाडी क्षेत्र जहाँ औसत रूपमा चाहिँ धानको उत्पादन गर्ने गरिन्छ, त्यति उल्लेख्य मात्रामा नभए पनि त्यसको परम्पराको निरन्तरता हामीले त्यहाँ पनि पाउँछौँ। र हिमाली क्षेत्रमा त्यो नभए पनि नेपालको जुम्लामा जहाँ विश्वकै उच्च चाहिँ स्थानमा चाहिँ धान खेती गर्ने गरिन्छ, त्यहाँ पनि चाहिँ यसै गरी आज उत्सव मनाउने प्रचलन छ भने पूर्वमा झापा केसना जहाँ समुद्र सतहदेखि एकदमै तल्लो भूभागमा अवस्थित क्षेत्रमा पनि आज धान रोपाईको त्यो महत्त्व, त्यसको चाहिँ उत्सव निकै उल्लेख्य हामी देख्न सक्छौँ र यहाँ आइपुग्दाखेरि पनि त्यो दृश्य थियो हामीले पायौँ। र अलिकति हामी कुराकानी गर्न चाहन्छौँ, तपाईँसँग कुराकानी गरौँ न है। तपाईँको शुभ नाम के भन्नुभयो? सोनु लामा। ए, घर चाहिँ कहाँ पर्यो? गजुरी। अहिले आज कस्तो लागिरहेछ? यसरी त काम त अरू बेला पनि गरे हो होइन, असार 15 त अलि रमाइलो हुन्छ, यो दिनलाई उत्सवको रूपमा लिन्छन् भन्छ नि, तपाईँहरू कसरी लिनुहुन्छ यसलाई?
हाम्रो अब गाउँतिर त अब हाम्रो त्यहाँ मनाउने गरेको छैन त्यस्तो खासै। यहाँ चाहिँ यस्तो चलन अब मान्नु हुँदो रहेछ र जे होस् रमाइलो लाग्यो।
हजुर, रमाइलो लाग्यो है। यहाँ कार्यक्रमहरू पनि गर्ने रमाइलो लाग्ने एउटा पाटो होला, तर हामी किसान भएका नाताले यो त तपाईँहरूले गाउँमा पहिले पनि गर्नुहुन्थ्यो, नयाँ विषय त होइन नि है। अब गाउँमा र यहाँ चाहिँ तपाईँले अलिकति फरक भन्नुभयो नि, के रमाइलो पनि हुँदो रहेछ भन्ने कुरा होइन,
रमाइलो अब अझ चाहिँ होइन, अब जे होस् अरू रमाइलो लाग्यो।
अहिले रमाइलो लाग्यो होइन। ए, अनि तपाईँहरूले यहाँ यसरी काम गरिरहँदा अब यहाँ आफ्नै तपाईँहरूको खेतबारी हो कि?
होइन, घरपेटी दाइको यसो एकछिन सही गरौँ न।
ए है, यस रमाइलो त रमाइलो छ।
हजुर, जे होस् रमाइलो।
यो तपाईँले अहिले गरिरहेको चाहिँ ठ्याक्कै के भन्छ यसलाई?
बिउ काटेको भन्छ।
बिउ काटेको है। अनि यो आज बिउ काटेपछि आजै रोपिसक्नुपर्छ कि
आज सक्दैन होला सायद, भोलितिर मात्रै सक्छ।
भोलितिर?
हजुर, फेरि ठुलो छ, अब भोलितिर मात्रै सकिन्छ।
ए, भनेको यो महिनैभरि तपाईँहरू यसरी खेत रोप्ने हो?
होइन, हामी यहाँ भर्खरै यहाँ रोप्न आएको।
ए, भर्खरै?
हजुर,
आज कति दिन भयो रोप्न थाले?
यहाँ रोप्न थाले हिजोदेखि हो। बिउ काटेर अलिकति रोपेको छ माथि दुई गरा।
ए, पानी मनग्गे परेको छ त यसपटक रोप्नलाई?
हजुर,
धान रोप्नलाई पानी मनग्गे परेको छ?
धान रोप्नलाई अब यहाँ त खोला छ, ठुलो ल्याउनुहुन्छ, अब त्यस्तो गाह्रो छैन।
समस्या छैन है।
अब
र अन्यत्रमा त नेपालीले भोग्नुपर्ने पीडा नै त्यही हो नि, पानी नै हुँदैन है,
पानी भएन भने त्यस्तै समस्या हुन्छ। अब पानी बिनाको रोप्नलाई गाह्रो हो।
गाह्रो छ। हो हो हो, के तपाईँहरूले त्यत्तिकै हो अब?
रमाइलोले यही दुई दिन मात्रै हो के, खास जेलादारी गर्ने ठाउँै छैन भनिदिने नि के।
ए उहाँ श्रमदान गर्नुभयो तपाईँहरूले, पैसा लिनुहुन्न यो गरेको?
त्यो त होइन, पैसा त लिन्छौँ नि, कहाँ जेलादारी दुई दिन यहाँ हो, जेलादारी त दिनकै हिँड्ने पो जेलादारी हुन्छ। अब यहाँ त हामीलाई रमाइलोले अब दुई दिन हो, रोप्न जान्छु भन्दा पनि छैन के, खेत घरै घर छ, कहाँ रोप्नु?
त्यही त, खेतै भेट्न मुस्किल परिसक्यो है।
त्यही हो हाम्रो कुरा चाहिँ बाबु।
ए अनि अब यसरी चाहिँ हामीले जस्तो तपाईँले भन्नु खेतै छैन काम गरेर खानलाई पनि होइन, अब भएकाले पनि अब खेतलाई
छैन। दुई दिन हिँड्नलाई नै अब गाह्रो हुन थालिसक्यो, त्यही पनि अब रमाइलोले आएको हो।
ए अब रमाइलोले चाहिँ जिन्दगीभरि अब यसै गरी कृषि कर्ममा लागेर खानेहरूलाई रमाइलो होला त,
अब खै अब जानलाई नि खेत छैन
गरौँ भने पनि होइन, पसिना बगाउँ भने पनि ठाउँ भएन है।
भयो।
अब यहाँ त यो खेत बनाउनु भन्दा पनि घर बनाउनु पाए हुन्थ्यो भन्ने मान्छेहरू पनि भेटिन्छन् यस्तैतिर है।
हजुर, हाम्रो पनि त्यस्तै भयो क्या।
गाउँतिरका खेतको स्थिति के छ नि? तराईतिर त अथवा सहरतिर त बनाउने नै भयो, गाउँतिर के छ?
गाउँतिरको परेन, हामी यहीँको परेन, हामीलाई थाहा छैन, हामी यहीँको हो।
अनि कति वर्षदेखि यस्तो गर्दै हुनुहुन्छ?
ए अहिले अब 36 वर्ष भइयो,
हजुर।
15-16 वर्षदेखि गर्दै आएको हो।
अनि 15-16 वर्षदेखि 36 वर्षसम्म पुग्दा के परिवर्तन भयो त गर्दाखेरि?
अब परिवर्तन त अब पहिला 15-16 दिन अब 20-22 दिन हिँडिन्थ्यो, अहिले अब 2 दिन हिँडिन्छ। परिवर्तन यही हो। हामीलाई कुराहरू आउँदैन।
त्यही त, अब तपाईँहरू चाहिँ सुरुमा खेत पनि धेरै थियो होला नि है, खेत पनि मासियो अहिले, अब त घर रोप्न थाल्यो नि मान्छेहरूले होइन,
के अरे घर रोपेको छ हाम्रो नि,
खेतमा धान रोप्ने त यस्तै भयो।
यहाँ मात्रै छ खेत। अब
अनि तपाईँहरूलाई आउँदैन गीत कसैलाई पनि गाउन? किन बिर्सनु भएको कि नगाए हो?
पहिल्यैदेखि हामी गीतै गाउँदैनौँ,
गीतै गाउनुहुन्न? पछाडि गीतै नआउने?
तर गीतै गाउने परेनौँ हामी।
ए होइन, सुन्नु भएको थियो होला नि कसैले गीत गाएको?
त अब हामी सुन्ने, कोहीले गाएको सुन्ने मात्रै हो,
सुन्ने मात्रै हो, सुन्या गाउनु मिल्छ?
त्यो नआउने।
नआउने
सुन्न चाहिँ मजा लाग्छ, तपाईँहरूले गाइदिनु भयो भने हामी त सुन्न
होइन। अब यो म यो निकाल, म पनि काटौँ, यस्तै हो होइन? अलिअलि त गाउनु होला नि,
होइन, हामीलाई गीत गाउनै आउँदैन भाइ।
हो र?
टुप्पा के हो भने पनि थाहा छैन।
आत्तेरी।
पहिला पहिला धेरै खेती हुन्थ्यो बाबु, थुप्रो मिल्थे गीत आउने बाहिरबाट गीत भन्थे, रमाइलो हुन्थ्यो, सुनिन्थ्यो।
हजुर। ए
तर हामी गीत भन्न नि आउँदैन, गीत पनि गाउँदैनौँ। रोपाइँ मेला पाता चाहिँ अहिले पनि एकछिन साथीको छोरा हुनाले उसले आउनु आउन भनेर बोलाइदिएर कराएर म साथीको छोरा हुनाले साथीको आमा साथी विदेश जानुभएको छ, अनि एकछिनको लागि यसो सहयोग गर्न आएको मात्रै बाबु।
अँ ए अँ हजुर हजुर। तपाईँले कति वर्षदेखि यसरी सायद रोपारी भएर काम गर्नुभयो?
ए रोपार त गऱ्यो, 12-13 वर्षदेखि नै गऱ्यो।
त्यति बेला र अहिले के फरक रहेछ यो काम गर्दाखेरि?
त्यति बेलाको र अहिलेको फरक सबै फरक छ नि। ऊ बेलामा बिहानदेखि खट्थे, घरका परिवार भारो परमा मिलिजुली गर्थे। अहिले अलिक खेती हुने एउटा रोपारलाई 800 1000 भन्छन्, एउटा लाठेलाई 1500 भन्छन्, धेरै फरक भएको छ।
अँ ए अहिले मूल्यमा फरक पर्यो?
मूल्य होइन, आफ्नो आफ्नै परिवार मिल्थे, रोपाइँ गर्थे, गाउँले टोली मिल्थे, भारो परमा दिदी बहिनी रमाइलो गरेर हिँडिन्थ्यो।
हो
एउटाले एउटा आज रोपाइँ भन्थ्यो, भोलि अर्काको रोपाइँ भन्थ्यो, पछि अर्काको मेलैसँग रोटेसनले रोपाइँ जान्थे, पालै पालो हुन्थ्यो।
हो हो, पालै पालो गर्ने।
अहिले त एउटा अलिअलि जोगाएको त्यही मनोजले, अनि अरू सबैले बेचेर धान फल्ने खेतमा सबै घर फले कि।
हजुर।
अब यहाँबाट हेर्दाखेरि असनमा दुई चारवटा घर देखिन्थ्यो, सबै खेती खेती थियो।
सबै खेती हो।
अहिले टन्न घरले काहीँ पल्लाहरूको आफ्नो छिमेकी पल्लाघरले छेकेर चिनिँदैन।
त्यही त तपाईँले अब हामीले अगाडि भन्यो घर फल्न थाल्यो होइन, खेतमा चाहिँ यो अन्न रोपेर भन्दा त घरै रोपेर पैसा कमाइ हुन्छ नि त अहिले होइन?
हजुर हुँदैन बाबु, त बुद्धि नहुनेलाई अन्न रोपेर पैसा फल्ने भने त बुद्धि नभएकाले हो। खेती हुनेलाई खेती नै हुन्छ, हाम्रो पनि अलिअलि खेती छ, यस्तो खेती नै गर्न पाऊँ, खेती होस् भन्ने खुसी लाग्छ।
हजुर। ए यो कसरी बाँध्ने, यो केले बाँध्ने?
यो म बान्छु नि, हामीलाई चाहिँ खेती खुसी लाग्छ, किनभने बालखा कालदेखि नै खेतीपातीमा बसेको मान्छे हामी, किसानकै छोराछोरी भयो, किसानकै बुहारी भयो।
हजुर हजुर।
पहिला बेसरी त्यो आफ्नै पनि खोटिँदै गएको छ, अरूको कुरा के गर्नु, घर फल्यो भनेर है, आफ्नै पनि खोटिँदै गएको छ।
दर्शकवृन्द, एउटा भनाइ छ, असारमा डुल्ने र पजनीमा भुल्नेको काम छैन। अर्थात् यो बेलामा यदि रोपाइतिर ध्यान दिएन भने, आफ्नो कर्मतिर ध्यान दिएन भने पछि वर्षभरि खान नपुग्न सक्छ, त्यसले अनेक व्यवधानहरू झेल्न सक्छ भन्ने भनाइ हो। र जसले आफ्नो कर्ममा निरन्तर रूपमा पदोन्नति हुने गरी लाग्दैन अथवा त्यसतर्फ उद्यत हुँदैन, त्यसको पनि कुनै भलो हुँदैन भन्ने त्यो भनाइ छ। र त्यही अनुरूप हामी यहाँ आइपुग्दाखेरि पनि अब यो असारे 15लाई छोप्ने प्रयत्न जसरी सके सम्भव किसानहरूले गरिरहेका छन्, यो एउटा उत्सव नै हो र अवसरका रूपमा लिने गर्छौँ। तर पछिल्लो पिँढीले अब यी पेसाहरूलाई बिस्तारै आधुनिकीकरण गर्नुपर्छ भने तापनि सरकारबाट यसमा पर्याप्त रूपमा चाहिँ यसलाई सम्बोधन गरेको पाएका छैनौँ। कृषि क्षेत्रमा गर्नुपर्ने लगानी र त्यसले गर्ने प्रोत्साहनका पाटोमा हामी कमजोर छौँ अहिले पनि। र नेपालका धेरै सहरहरू पहिले खेतहरू थिए, अहिले सहरमा परिणत हुँदाखेरि त्यहाँ कङ्क्रिटका बिल्डिङहरू छन्, कङ्क्रिटका बिल्डिङहरू उम्रिएका छन्, तर यसै गरी धानका बेर्नाहरू उम्रिएको हामी कमै भेट्न सक्छौँ। दर्शकवृन्द, खेतका गरा र आलीहरूमा पसिना र श्रम पोख्न चाहने नेपालीहरू हरेकले आजको दिनलाई महत्त्वका साथमा लिएको हामीले पाउँछौँ नै पाउँछौँ र लिनुपर्छ नै। एउटा उत्सव हो देशका लागि पनि र आम किसानका लागि पनि। वर्ष कुराकानी गरौँ न है। तपाईँको नाम के भन्नुभयो अरे?
सीता घिमिरे।
सीता घिमिरे।
हजुर,
अब यो रोपाइ गर्न लागेको कति भयो?
10-12 वर्ष भइसक्यो।
10-12 वर्ष है। 10-12 वर्षमा अहिले आउँदासम्मको फरक के रहेछ पहिलाको भन्दा?
पहिलेको भन्दा अब कम कम हुँदै गइरहेछ होइन।
हजुर,
अब यो त लगभग अन्तिम भन्दा पनि हुन्छ,
किन अन्तिम?
कसैले गर्दैन नानी।
ए गर्नै छोड्यो अहिले त है। किन गर्ने यस्तो छोड्यो होला नि? हामी पनि रोपाउँ न होइन, किन गर्न छोड्यो होला नि?
हुन्छ, अब सबै सहरे भयो होइन,
त्यतिखेर कसले गर्ने खेती? विदेश अनि उतै कमाइ हुन्छ, नेपालको सरकारले ठुला माछा र साना माछा भन्दा नि ठिक छ।
तर अब जे होस् हामीले पहिलेदेखि गरिआएको कर्म है, किसानी पेसा नेपालीको चाहिँ मूल आधार पनि यही हो भनेर हामीले जान्दै सुन्दै आएको होइन। अब किन यसरी विकर्षण बढ्यो होला?
अनि म त यहाँ आज 15 गते रोपाइ
उत्पादनले खाना नपुग्ने भएर हो अथवा अरूतिर धेरै कमाइ हुने भएर हो कि के हो?
अरूतिर धेरै कमी भएर होला, दुःख भन्न नमान्नु।
थाहा भएन, म रोपाइ गर्न आएको।
ए पहिलाको रमाइलो सम्झिनुहुन्छ तपाईँहरू, कस्तो थियो पहिले?
पहिला धेरै रमाइलो नि, महिनाभरि रोप्थ्यो, असार 1 गतेदेखि साउन 1-2 सम्म रोप्थ्यो, कति रमाइलो हुन्थ्यो।
हजुर,
अहिले त वर्षको एक दिन मात्र हो।
हो, पहिला त बाउसीहरू पनि धेरै, रोपारहरू पनि धेरै हुने।
धेरै रोपारहरू धेरै अर्मो पर्मो कति गर्थ्यो, कति रमाइलो हुन्थ्यो। अहिले त अब एक दिन हो।
एक दिन आजको दिनलाई असार 15लाई जसरी भयो नि टालटुल पारौँ भन्ने गरी।
हजुर हजुर हजुर, त्यही नै हो।
तपाईँहरूले असारे भाका गाउनुभयो पहिले?
हामी गाएन असार।
गाउनु भएन?
हजुर, हामीलाई
तपाईँहरूले गाउनुभयो, हाँस्नुभयो नि त तपाईँ त हाँस्नुभयो नि, गाउनुभयो?
हो लगाइदिनु त,
होइन, गाएको त होइन, तर त्यो रोपाइ गर्ने ठाउँै छैन, गाउँले नि कहाँबाट कसरी गाओस्?
आउँछ? हजुर।
गाईले गाउने मान्छेले बिर्स्यो होला।
अहिले त अब आधुनिक गीत गाएर पो रोपाइ सुरु गर्छन् क्यारे है?
तर यो अब पुरानो कल्चरलाई चाहिँ अब बिर्सिएर हो कि यसलाई मजा गरेको हो कि, तर आफ्नै कल्चर बिर्सिँदैछन् नेपालीले। तर छैन, अहिले पनि एउटा डान्स गर्नुभयो नि त्यो सुपारीको, रोपाइमा सुपारी थिएन हाम्रो पूर्व पहिला पहिला हाम्रो पुर्खाहरूले यस्ता गीत गाउने, असारे गीत रोपाइ हुन्थ्यो, कस्तो रमाइलो गोरु कुदाउँथे, कस्तो रमाइलो मजा आउँथ्यो है।
गाएनन्, गाएन। हो हो, तपाईँले पक्कै पनि गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
होइन, गाउँ अह एउटा केही पनि आउँदैन।
थोरै पनि आउँदैन? किन तपाईँले अब अलिकति सुन्नुभयो होला, त्यसको एक टुक्का त गाउन सक्नुहुन्छ होला नि, सुनेको त भनिदिनु न।
हामी सानै हुँदाखेरि त्यसपछि त्यो ठाउँ छोडेर यो ठाउँमा आयौँ। त्यसपछि यो ठाउँमा आएपछि खेती गर्ने ठाउँमा कहाँ पनि देखेन, घरै घरै देख्यौँ, अनि कहाँबाट आउँछ त्यो?
त्यही त, घर रोप्ने चलन चल्यो नि त होइन।
हजुर,
अब गरी खान त घरैले पो दिन्छ कि कोठा भाडाले? काठमाडौँमा त्यो सुनियो, तराईतिर पनि जहाँ जहाँ खेतीको जमिन छ त्यहाँ पनि त्यही है। अब त्यो घर बनाउने, ठुल्ठुलो चाहिँ उद्योग कल कारखाना खोल्नेतिर लागे, प्लटिङ गर्नेतिर लागे है। यसले त भावी दिनमा त हाम्रो पुस्ताले त खेतै देख्दैनन् कि क्या हो?
तर आफ्नै कुन जिल्लाबाट आएको त्यही जिल्ला फर्क्यो भने देख्छन्। काठमाडौँमा चाहिँ के हो, गाई कस्तो फर्क्यो हुन्छ भनेर सोध्लान्, त्यही बस्यो त्यो बस्यो भन्छ।
ढिलो बुझ्न
अहिलेका बच्चाले त त्यो पनि भुलिसके है, भुले।
मान्दैन,
गाईको अनुहार कस्तो छ, यसलाई गाई किन भन्छ, भैँसी कस्तो हुन्छ, र गहुँको बोट र धानको बोट छुट्याउँदैन अहिले कुनै पनि। अहिले लड्यो भने त्यो गहुँ फल्ने बेलामा लड्यो बच्चाले आज पनि के भन्छन्, यहाँ लड्यो भने ए गहुँ भाँचिन्छ भन्छन्, त्यही बेलाको शब्द ल्याएर आउँछ।
भनेको सुने मात्रै, पढे मात्रै, तर देखेनन्, जानेनन्, गरेनन् है।
हजुर, प्र्याक्टिकल पनि छैन, अब थ्योरी पनि छैन, के पनि छैन।
हो हो, छैन।
पढेँ तर खाएँ धानको भात भनेर खाएँ, धान कस्तो अनुहारको हुन्छ त्यो पनि थाहा छैन, त्यो कसरी भयो त्यो पनि थाहा छैन।
थाहै छैन।
दर्शकवृन्द, पक्कै पनि यो असारको चटारो हो। हामीले यहाँ आइपुग्दा पनि उसै गरी देख्छौँ जहाँ देशभरि यसै गरी यसको उत्सवकै रूपमा लिने गरिएको छ र मानव रोपेर मुनि फलाउने यो दिनलाई जहाँ जहाँ किसानले यस स्तरमा यसै गरी मनाइरहेका छन्, यसले पक्कै पनि हाम्रो हिजोका कर्महरूलाई पनि।
एउटा चाहिँ प्रतीकका रूपमा चाहिँ देखाउने गर्दछ। र हामी यहाँ देख्दाखेरि बाउसीहरू काम गरिराख्नु भएको छ। तपाईँको नाम के हो? शुभ नाम?
मेरो सुभाष राई।
सुभाष राई। यो के गरे ठ्याक्कै अहिले?
यो आँटा चिलाएको, आँटालाई चिलाएको।
के हो, के गरेको? ए, त्यसपछि के हुन्छ नि
यसपछि अब यहाँ रोप्नको लागि होस् राम्रो होस्,
रोप्नको लागि? यो किन यसरी चिल्लो बनाएको?
यसलाई अब हेर्लाई पनि राम्रो र पानी पनि नबगोस् भन्ने
ए, पानी यहाँ बाहिर नजाओस् भन्नलाई हो, छेक्नलाई।
छेक्नलाई
ए अँ, अहिले कस्तो छ? पहिला जतिको रमाइलो छ, काम गर्न सजिलो छ?
रमाइलै छ। अब सजिलो भन्नाले अब गाउँमा जस्तो त्यस्तो हुँदैन, सधैँको लागि हुँदैन, यसो कहिलेकाहीँ गरिने हो।
अँ अँ ए, काम पनि गरौँ न, गरौँ न, ठिक छ है। पहिले जस्तो रमाइलो पो छैन अहिले है। किन तपाईँ जस्तो युवाहरूले चाहिँ अब खुब जाँगर लाउनु पर्ने हो नि यसमा।
होइन, यसमा अब जाँगर त नलागेको होइन युवाहरूले, तर अब त्यस्तै त्यस्तै वातावरण भइरहेको छ। अब किनभने कृषिमा भन्दा अरूमै बेसी युवाहरू चाहिँ अलिकति अरू पेसामा ध्यान दिने भएकोले गर्दा
होइन, हाम्रो देशका युवाहरूले पनि विदेशमा गएर यसै गरी त श्रम गर्छन् भन्ने सुनेको हामीले है। यसै गरी उहाँ पनि गएर पसिनै बगाउने हो, यसै हिलो माटोसँग खेल्ने हो भनेर सुनियो। यस्तो कर्म त देशैमा गरे पनि त हाम्रै उद्धार हुन्थ्यो होला नि, युवाहरूकै उद्धार हुन्थ्यो होला।
नहुने होइन, हुने हो। तर अब अलिकति गाउँका सहरमा धेरै पछि युवाहरू, सहरमा धेरै कृषि योग्यभन्दा अरू जग्गा अलिक कम पनि भएर पनि होला।
ए, तपाईँले कति वर्षदेखि यस्तो गर्दै हुनुहुन्छ?
यो त अब गाउँमा त हामीले धेरै गरिरहने हो, तर अब यहाँ त धेरै भएको छैन, एक दुई वर्ष त्यस्तै हो,
ए, अनि तपाईँले विदेश जाउँ भन्ने लागेन?
लागेको छैन मलाई त्यस्तो।
किन?
म प्रायः अब नेपालमै केही गरौँ भन्ने मनसायले विदेश त्यति जाने मन छैन भनौँ न।
ए, यो कृषि कर्मले चाहिँ जिन्दगीलाई भरोसा हुने गरी चाहिँ आधार तयार गर्छ भन्ने लागेको छ त अब?
त्यस्तो त अब सबै लागि पर्दाखेरि हुने पनि हो। अब त सायद होला पनि, अब सरकारले पनि थोरै कृषकलाई प्राथमिकता दिएको छ होइन, त्यो हिसाबले पनि सबै लागि पर्दा त हुने हो, आशा छ।
आशा छ। अलि यता यतातिर हेरौँ न है, आउनुहोस् त यतातिर। ए, अनि अब अहिले त भन्छन् सरकारले पनि कृषिमा चाहिँ नारा लगाएकै छ, कृषिलाई चाहिँ प्रोत्साहन गर्ने भनेकै छ। तपाईँलाई विश्वास छ? हामीले सधैँ चाहिँ मल खादको चाहिँ समस्या झेल्यौँ होइन, सिँचाइको समस्या झेल्यौँ है, बिउ बिजन पाइएन समयमा, पाइएको पनि उत्पादन राम्रो नहुने खालको छ। सरकारले के गर्ला भन्ने लागेको छ?
यसमा अब आशा चाहिँ जागेको छ। अब यसलाई हामी युवाले पनि सबैले लागि पर्ने र अब सरकारको नियमअनुसार चल्यौँ भने चाहिँ हुन्छ जस्तो लाग्छ।
यसलाई के भन्छ?
यसलाई फ्याउरी भन्छ हजुर।
फ्याउरी लाउने?
खोटाङमा चाहिँ फ्याउरी भन्छ है, यता चाहिँ के भन्छ
ए ए, तपाईँ खोटाङदेखि?
खोटाङ गर्दै
ए, यो लगाएपछि के हुन्छ? यो सम्याउने हो,
चाहिँ ब्यालेन्स बनाउँछ, सम्म बनाउँछ। यो डाँडालाई यसरी हुत्याएपछि त्यो खोलाको जस्तो गोलुपै यहाँको लडेर फेरि तान्छ हेर्नु।
सम्म बनाउँछ। ए अँ, ए यो भएपछि त रोपारलाई सजिलो हुने भयो है।
रोपाहरूलाई सजिलो होइन, यो हामी बाउसेलाई सजिलो हो।
बाउसेलाई सजिलो? बाउसेले यो गरेपछि बाउसेलाई के सजिलो हुन्छ?
यो सजिलो बाउसेले यहाँ त कोदालीले निहुरिनु पऱ्यो होइन, यसले पर त्यो तानेर ल्याउने, पर हाल लाउने, सबै लेदो बनायो।
अँ अँ, ए मजा रहेछ है। अँ, यो यस्तो अहिले आधुनिक प्रविधि आयो नि, यहाँ त ट्र्याक्टरले जोत्ने रोप्ने सम्मका कुराहरू आए, त्यस्तो प्रविधिको विकास भएको छ। यो त पुरानो जस्तो देखिन्छ नि होइन यो?
पुरानो यो चाहिँ के भने आधुनिक भाइ हजुरले ठिक भन्नुभयो है। अब यो के हो भन्यो भने हाम्रो बच्चाहरूलाई, मेरो छोरीलाई पनि थाहा हुँदैन। यो चाहिँ के हो भने हाम्रो गाउँघरमा खेती गर्दाखेरि कहिले कहिले यसलाई चाहिँ यसरी गरेर यस्तो गर्ने काम फ्याउरी भन्छ भनेर थाहा पाएपछि अनि पछि हाम्रो बच्चाहरूले पनि यसरी गरेका छन् हाम्रा पुर्खाहरूले चाहिँ नि गरेर भन्दै थिए भनेर भन्छ नि।
हो
जस्तै हाम्रो अहिले हाम्रो राईहरू के छ भने माछाको चोरेम्पा गर्दाखेरि एउटा चिन्डो चाहिन्छ, वाबु है,
हो, यहाँ वापु चिन्डो।
चिन्डो पूजा गर्ने बेलामा एउटा देउतालाई राख्ने के साथी
ए अँ, भागा पुऱ्याउने भने जस्तो
त्यसलाई त्यो चाहिँ भाका पुऱ्याउने भन्छ
हो।
हो। त्यो अब हामीलाई थाहा थिएन, अब बिर्सिँदै गयौँ नि त।
अँ
पूजा गर्ने बेला 10 चोटि सोध्नुपर्छ बाबुआमालाई, के के चाहिन्छ, यो यो चाहिन्छ भनेर। हाम्रो रीति रिवाज पहिलेदेखि चलिआएको होइन, त्यो संस्कारहरू बिर्सिँदै गयो।
हजुर।
अनि मैले एउटा यो उटपट्याङ तरिकाले पनि यसलाई फ्याउरी भन्छ है भन्छु होइन, कसैले भन्छ होइन यो के रहेछ राईले तैँले बोल्यो भनिदिन्छ होइन, तर हाम्रो खोटाङमा चाहिँ फ्याउरी भन्छ है।
अँ, ए यहाँको मान्छेले यो नबुझेर त्यस्तो भने होला।
यहाँ चलाउनु त चलाउनु छ यता नेवारहरूले है।
हजुर।
यस्तो त्यता पनि देख्छु, तर के भन्छ यसलाई।
आज जति पनि कुराकानी गरिरहेछौँ हामीले, यो अलिक पूर्वतिरका मान्छेहरू, पहाडतिरका मान्छेहरू यहाँ आएर बसेर खेतीपाती गरिरहेको भेट्यौँ हामीले होइन।
हामीले
उताको र यहाँमा के फरक रहेछ तपाईँले देखेको?
फरक त अब धेरै फरक छ है,
यहाँ असारे भाका पनि गाएको सुनेनौँ हामीले, तपाईँतिर पनि गाउने चलन छ?
हाम्रोतिर गाउँछ गाउनु, तर यहाँ चाहिँ अब धेरै खेती छैनन् होइन, सबै बस्ती अब काममा बिजी हुन्छन्।
गाउँछन् है।
अब बुढापाकाको गाउँमा चाहिँ नि बस्यो, यही खेती गर्यो, अब अल्छी लाग्छन् होइन। अब गाउँघरमा त्यही खाना अब भने बेला खाजा हुँदैन, त्यो खाजा साटो पनि गीत गाएर जाने, असार गीत गाएर भोक टार्ने एउटा उ गर्छन्,
भनेको त्यो त बाहना जस्तो पनि थियो होला है।
बहाना जस्तो
पहिले त असार महिनैभरि उत्सवको रूपमा लिने मनाउने चलन थियो नि, त्यो त बाध्यता पनि थियो होइन। सबै अब जमघट भइसकेपछि कसरी समय टार्ने, काम कसरी सजिलो बनाउने भन्ने पनि उद्देश्य जोडिन्थ्यो होला त्यसमा है। अहिलेकाल त छोडे नि त्यस्तो गाउन है।
छोडे, अहिले छोडिसक्यो। अहिले छोड्ने भन्दा पनि अहिले कामै छोडिसक्यो, काम अहिले कोही गर्दैन। किन गर्दैनन् भने अब खेती गर्नलाई अब यसलाई यति दुई रोपनी छ होइन, यतिमा कमसेकम 6-7 दिन लागिसक्यो यसलाई गर्नलाई।
हो,
यति मिहिनेत गरेर गऱ्यो होइन, उत्पादन छ, बेसरी छ।
उत्पादन छैन, छ?
हेर्नुहोस्, पहिले पहिले भन्दा अहिले हरेक अघि भन्नु नि हजुरले, अब प्रविधिको विकास भयो, यो खौरीको साटो अरू ट्र्याक्टर आइसक्यो, अरू मिसिन आइसक्यो भन्नु पनि त्यो युज गरेर मान्छेले धेरै पहिले पहिले भन्दा 3-4 गुणा बढी फलाउँछन्।
हो,
तर त्यो फलाएर के गर्ने, फलाएर बेच्नु लग्यो। अब किसानले एउटा मूल्य राखेर बेच्नु पाउँदैन। अब एउटा समिति भन्छन् के भन्छन् होइन,
भनेको अब किसानले जसरी श्रम गर्छ, पसिना बगाउँछ, उत्पादन गर्छ, बेच्न लान्छ, बिचौलियाले त्यसको फाइदा लिन्छ हो।
बिचौलाले चाहिँ फाइदा लिन्छ। बिचौलियाको काला काला गाडी चढेर चिल्ला चिल्ला गाडी चढेर पेट यत्र यत्र बनाएर यत्रो भुइँ ढडाएर हिँडेको छ। हामी जस्तो किसान हेर्नु ठेला कतिवटा छ, यस्तो ठेला उठाएर चाहिँ नि 5-6 महिनामा निकाल्यो, बेच्नु लग्यो, बिचौलाले मूल्य राख्ने। अब बजार समिति अरे।
बाली राम्रो घाँसको पातै राम्रो गोगनको। खोइ भने आउनु पर्यो नि। एउटा भनेपछि ए माया सानो ढाँटे मरि जानु पातै राम्रो गोगनको। मायालाई त सके मैले पापैलियो जवानको। माया सानो कता भन्दै जानु पापैलियो जवानको।
बेर्ना मात्रै भनेर दर्शकवृन्द यसलाई नलिउँ, यसले भोलिको पेट भर्ने अन्नका रूपमा उत्पादन हुने सम्भावनालाई जोडेर ल्याउँछ। सँगसँगै हामी यसरी असार 15 को जुन माहौल र उत्सवलाई छोप्दैछौँ, यसको एउटा सन्देश र अर्थ यो पनि हो कि देशका हरेक पाताहरू हाम्रो कृषि कर्मसँग जोडिएका छन्, हरेक चिजहरूले कृषि कर्मलाई प्रोत्साहन गरिरहेको हुन्छ। यो हिलो छ्याप्ने एउटा मौका होला, तर यसमा एक हिसाबले उत्सव जोडिएको छ, एक हिसाबले यसमा सबैको आत्मीयता र लगाव र प्रेम जोडिएको छ। हामी चाहन्छौँ यो प्रेम, यो सद्भाव, यो उत्सव देशमा जति आधुनिकीकरण भए पनि यो निरन्तरता पाओस् र हाम्रा खेत बारीहरूमा बाली नाली उम्रिएको देख्न पाइयोस् र यसै मार्फत हाम्रो परिचय जुन स्थापित भएको छ त्यो युग युगसम्म कायम भइरहोस् र नेपालले कृषि क्षेत्रबाटै अब्बल बन्ने प्रयत्नहरूलाई अझ विहङ्गम रूपमा उठाउन सकोस्। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा कान्छु डङ्गोललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।